हाम्रो के छ भने हामीले सरकारलाई बारम्बार आग्रह गरेको हो, सरकारहरूलाई राखेर तपाईहरुले फी निर्धारण गर्नुहोस्। हामीले अरू केही कुरा मागेकै होइन। नेपाली विद्यार्थीहरूलाई सहुलियत दरमा कसरी पढाउन सकिन्छ। कुनै पनि फी निर्धारणको क्राइटेरिया हुन्छ तीनटा कुरा। सिट बढी भयो भने फी कम हुन्छ, सिट बढी भएपछि लागत पनि कम लाग्छ। विदेशी विद्यार्थी दियो भने, भर्ना गर्न दियो भने त्यसबाट अलि बढी पैसा लिइन्छ, जसबाट नेपाली विद्यार्थीले सस्तो पर्छ। त हाम्रो माग के हो भने बिना कारण हाम्रो 150बाट 100 गरियो, जबकि नेपाल मेडिकल काउन्सिल बकायदा त्यसको रिक्वायरमेन्ट हामीले 150 को जुन क्राइटेरिया फिक्स गरेको थियो त्यो अनुसार 150 को क्राइटेरिया बनाएर पूर्वाधार पुरा गरेर चिकित्सक फ्याकल्टी कर्मचारी नियुक्त गरेर हामी सञ्चालन गर्दै करिब करिब 12 वर्ष 13 वर्षदेखि हामी 150 प्रयोग गर्दै आएकोमा बिना कारण एडहक बेसिसमा हाम्रो 100 गरियो। त्यसमा हाम्रो विरोध हो। के कति कारणले, कारण त खुलाइदिनु पर्ने हो। तिमीहरूले चाहिँ रिक्वायरमेन्ट फुलफिल गरेका छैनौ भने हामी मान्छौँ। अहिले पनि हाम्रो माग के छ भने जसले 150 को रिक्वायरमेन्ट क्राइटेरिया जसले फुलफिल गरेको छ त्यसले तपाईँ 150 दिनुहोस्, जसले 100 गरेछ 100 गर्नुहोस्, 50 गरेछ भने 50 गर्नुहोस्। तर जति कम सिट हुन्छ त्यति रेट बढ्दै जान्छ, किनभने पर युनिट लागत बढ्दै जान्छ। त्यो हाम्रो माग हो। र विदेशी विद्यार्थी हामी पहिलादेखि लिँदै आएकोमा त्यो पनि युनिभर्सिटी पछि फरक पर्यो। जस्तो त्युमा चाहिँ विदेशी विद्यार्थी लिन दिएन, क्युमा लिन दियो। र यो जुन एडमिसनको विद्यार्थीको भर्ना प्रक्रिया नेपाल मेडिकल काउन्सिलले तय गर्छ, त्यसले नै फिक्स गर्छ। बकायदा त्यसले विदेशी विद्यार्थीहरूको हकमा के भनेको छ भने विदेशीहरूले आफ्नो देशमा मेडिकल इन्ट्रान्स पास भएपछि त्यो नेपालमा योग्य हुन्छ, त्यसले डाइरेक्ट एडमिसन पाउँछ फीमा। जस्तो अब यहाँबाट नेपालबाट जो पनि विद्यार्थी विदेश जान्छन्, नेपाल मेडिकल काउन्सिलले के तय गरेको छ भने यहाँको मेडिकल इन्ट्रान्स पास भएका विद्यार्थीहरू डाइरेक्ट चाहिँ विदेशमा गएर एडमिसन लिन्छन् र लिँदै आएका छन् पेमेन्ट सिटमा, फ्री स्कलरसिपमा होइन। त त्यस्तै नेपालको लागि पनि विदेशबाट मेडिकल इन्ट्रान्स पास भएका विद्यार्थी डाइरेक्ट लिन पाउँछ, त्यो काठमाडौँ युनिभर्सिटीमा छ र त्यही हाम्रो त्रिभुवन युनिभर्सिटीमा लागू गरिदिएन। यसबाट प्रति विद्यार्थी नेपाली विद्यार्थी मात्र लिँदाखेरि पर विद्यार्थी कस्ट बढी पर्न गएकोले त्यो रेट बढी हुन गयो। हाम्रो माग के हो भने सरकारसँग तपाईँ चाहिँ बस्नुहोस् लागतको आधारमा, इन्फ्लेसन जसको जे जति लागत छ इन्फ्लेसन रेट जोडी हामीले फी निर्धारण गरिदिनुहोस्। हाम्रो अरू कुनै माग छैन। उचित चलाउन सक्ने स्थिति सिर्जना गरिदिनुहोस्। चलाउन नै नसक्ने स्थिति भएपछि कसरी मेडिकल कलेज चलाउने? हामीले लागत जति छ, जस्तो अहिले खर्चलाई मध्यनजर राख्नुपर्छ। अहिले जस्तो हाम्रो खर्च बढी छ, हामीले विद्यार्थीबाट लिने पैसा कम छ भने घाटामा केही दिन चलाउन सकिएला, तर फरिभर चलाउन सकिँदैन। यो हाम्रो मेन हो। र हामीले सरकारले यो भन्यौँ, ठिक छ, अहिले हामी चलाउन सक्ने स्थिति छैन, त्यही रेटमा तपाईँहरूले त्यही रेट कायम गर्नुहुन्छ भने हाम्रो लागत र खर्च तपाईँले यो थाम्न सकेन भने हामी चलाउन सक्दैनौँ। हाम्रो के छ भने विद्यार्थीहरू बढाइदिनुहोस्, विदेशी विद्यार्थी हामीलाई लिन दिनुहोस्, तपाईँ सहजीकरण गरिदिनुहोस्, त्यो मान्यो भने त ठिकै छ, अदरवाइज तपाईँ नेपालीले फी बढाइदिनुहोस् र फी बढाउँदाखेरि अलिकता गाह्रो हुन्छ। तर त्यही भएर हामीले दुईटा मागले अलि जोड दिएका हौँ। र मेन चाहिँ के हो भने हाम्रो जुन खर्च छ, खर्च त थाम्नु पर्यो नि त। त्यो खर्च थाम्नुको लागि हाम्रो सिट बढाउने बित्तिकै, सिट बढ्ने बित्तिकै त हामीले विद्यार्थी बढी लिएपछि आम्दानी त आयो नि त। विदेशी विद्यार्थी लियो भने फेरि आम्दानी त आयो नि, त्यसको भार नेपाली विद्यार्थीहरूमा कम पर्न जान्छ र सरकारले सोचेको अनुसार रेटमा जुन लागत र खर्चको आधारमा हामी लिन तयार छौँ। हामी एकदम स्पष्ट छौँ। जस्तो हाम्रो त्रिभुवन युनिभर्सिटीले हामीलाई पत्राचार गरेको थियो, के भनेर भने नेपाल सरकारले ट्युसन फी 42,45,000 लिनु, अन्य शुल्कहरूले कलेजले तोके अनुसार हुनेछ। त्यही आधारमा हामीले त्रिभुवन विश्वविद्यालय आइएमओको लिइरहेको शीर्षकहरू हेऱ्यौँ। त्यसले चाहिँ आफैले 12वटा शीर्षकमा फी लिइरहेछ र हामीलाई चाहिँ त्यसैले बेस बनाएर हाम्रो लागतको आधारमा र खर्चको आधारमा हामीले पैसा लिएका हौँ र बाकायदा सबैको जति पनि पैसा लिएका छौँ सबै रसिद काटेर लिएका छौँ र रसिद काटेर लिइसकेकोलाई बाकायदा हामीले आफ्नो ब्यालेन्स सिटमा देखाएका छौँ र त्यतिको राजस्व तिरेका छौँ। त्यही भएर हामीले ठगी गर्न भन्न मिल्दैन, हामी ठग होइनौँ। हामीले यसमा अहिले जुन आन्दोलनका कुराहरू पनि आएछन्, केही विद्यार्थीहरूले आफ्नो राजनीतिक स्वार्थबाट प्रेरित भएर गरेका हुन् र उहाँहरूको जुन डिमान्ड छ जे हामीले बढी पैसा हामीबाट असुलियो, उहाँहरूको डिमान्ड रहेको छ। र अहिलेको परिस्थितिमा हेर्नुहुन्छ भने अब चितवन मेडिकल कलेजको हकमा उहाँलाई उहाँका सञ्चालक प्रोफेसर डाक्टर हाम्रो जो अध्यक्ष हुनुहुन्छ उहाँलाई बोलाएर थ्रेट गरिएछ। थ्रेट गरेर उहाँले एग्रिमेन्ट साइन गर्न लगाइएछ। त्यसको हामी घोर विरोध गर्दछौँ। अवैध भन्न मिल्दैन, कानुन सम्मत सञ्चालनमा रहेको र नेपाल सरकारको बाकायदा नियम कानुन परिधिभित्र सञ्चालन गरेको र बाकायदा रसिद काटेर लिएको र राजस्व तिरेकोलाई अवैध कसरी भन्न मिल्छ? हामी अहिले पनि सरकारसँग अनुरोध गरेका छौँ, टेबल टक गरौँ, मुनासिब के हो त? एकतर्फ प्राइभेट, हामी यहाँ प्राइभेट हौँ, प्राइभेटलाई चाहिँ इन्कार गर्न मिल्दैन। त्यही भन्नुहुन्छ भने अहिले प्राइभेट मेडिकल कलेजहरूको खर्च भन्नुहुन्छ भने 75 देखि 150 करोडसम्मको खर्च छ। त्यही नेपाली यो सरकारी आइएमओ 200 करोडभन्दा बढी खर्च देखाएछ। अनि आजको परिस्थितिमा हेर्ने हो भने कसले गैर कानुनी काम गरिरहेछ? प्राइभेटले 75 करोड रुपियाँ खर्च गर्ने, त्यही सरकारीले 200 करोडभन्दा बढी खर्च गर्ने र सरकारले तिनीहरूलाई सरकारी कलेजहरूलाई करिब करिब 75 करोडभन्दा बढी अनुदान दिने। हामीले 1 रुपियाँ पनि सरकारले दिएको छैन। त्यही पनि हामी छात्रवृत्ति पनि दिएका छौँ, 10% छात्रवृत्ति पनि दिएका छौँ र सरकारको रेटमा र सरकारी रेट र सरकारले जुन रेट तोकेको छ त्यसैमा त्यो पनि पढाउँछ, त्यसैमा हामी पनि कति सम्भव छ पोसिबिलिटीको कुरा आउँछ, त्यसले पनि त्यही रेट लिने, हामीले पनि त्यही लिने। तिनीहरूलाई न भ्याट न ट्याक्स न केही लाग्दैन, हामीले सबै कुरा तिरेका छौँ र सरकारले पनि सरकारबाट 1 रुपियाँ अनुदान पनि पाएका छैनौँ। नेपाल सरकारले पठाएको विद्यार्थीहरूमा पनि हामीले सरकारले 1 रुपियाँ अनुदान दिएको छैन, त्यही पनि सञ्चालनमा ल्याएका छौँ। अहिले पनि हाम्रो त्यो खासै विवाद होइन। हाम्रो के हो भने सरकारले कुनै पनि निर्णय गर्दाखेरि सरकारवालालाई राखेर निर्णय गर्नुपर्ने हो, न कि एकैचोटि ठग भनेर भन्न, माफिया भन्न मिल्दैन। हाम्रो त्यसमा घोर विरोध हाम्रो। ठिक छ, हामी गर्छौँ, तर हामीले तिरिसकेको राजस्व सरकारले त फिर्ता गर्नु पर्यो नि त। एक पक्ष मात्र भनेर हुन्छ हुँदैन नि त। जुन बाकायदा हामीले जुन रसिद काटेर बिल समेत दिएर ब्यालेन्स सिटमा देखाएर त्यति राजस्व तिरिसकेका छौँ, कि सरकारले त्यो हाम्रो फिर्ता गर्न सक्छ त? त्यसको डिभिडेन्ड पनि तिरिसकेका छौँ। करिब करिब 35% जुन हामीले तिरेका छौँ त्यो सरकारले हाम्रो फिर्ता गर्न सक्छ भने हामी पनि फिर्ता गर्न तयार छौँ, हाम्रो कुनै छैन। तर मेन हाम्रो एम प्राइभेट मेडिकल कलेज एसोसिएसनको टार्गेट एउटा मात्र हो, नेपाली विद्यार्थीबाट सक्दो कम चार्ज लिने, विदेशीसँग लिने र हाम्रो सिट बढाउने बित्तिकै यो सब समस्याको समाधान हुन्छ। यसको लागि हामी सरकारले बारम्बार होच्याएका छौँ, भनेका छौँ, तपाईँहरू आउनुहोस्, टेबलमा बसौँ, कसरी गर्दाखेरि नेपाली विद्यार्थीले सहुलियत होस्। तपाईँहरूलाई एउटा कुरा पनि भन्ने, हामी बेइमान होइनौँ। हामीले जुन अहिले साँचो बुझायौँ र पढिरहेका विद्यार्थीहरूलाई, ती हाम्रा प्रिय, हामीले कुनै पनि मेडिकल कलेजले आफ्नो विद्यार्थीले आफ्नो छोराछोरी जस्तो सम्झन्छ, त्यही अनुसार व्यवहार गरेका छौँ। त्यसमा तिनीहरूले कुनै फरक नपरोस्, तिनीहरूको भविष्यमा कुनै प्रकारको आँच नआओस् भन्नका लागि अहिले हामीले साँचो बुझाउनुको कारण के हो, अहिले तुरन्तै फ्याक्ट्री होइन यो, जे त्यो अफ गर्यो भने सबै अफ हुन्छ, हुँदैन। आज हामीले अफ गर्न चाह्यो भने 6 सालपछि मात्र बन्द गर्न सक्छौँ। हाम्रो ल्याबिलिटी के हो भने ती पढिरहेका विद्यार्थीहरूलाई पहिले डाक्टर बनाइदिने र अहिले जुन नयाँ आउनेलाई रोकेपछि मात्र 6 साल चलाइसकेपछि मात्र बन्द गर्न पाउँछौँ, तुरन्तका तुरन्त बन्द गर्न पाउने र हाम्रो ती विद्यार्थीहरूले कुनै पनि मार्क नपर्ने गरी हामीले डिसिसन गरेका छौँ। हाम्रो विद्यार्थीप्रति हामी यति संवेदनशील छौँ, यति संवेदनशील छौँ, किनभने नत्र हामीले विद्यार्थीको एडमिसन लिएर बन्द गर्न पनि भन्थ्यौँ नि त, त्यो त हामी गरेनौँ नि त। र अहिले नेपाल सरकारले यसमा सोच दिएपछि, हामीले टेबलमा बसाइदिएपछि र हाम्रो समस्या बुझिदिएपछि यसमा ठुलो समस्या छैन। उहाँहरूले त के जान्छ, नेपाली विद्यार्थीहरू 650 देखि 700 विद्यार्थी विदेश गइरहेछन् र जुन सिट घटाइएछ 150बाट 100 गरिएछ, त्यसबाट नेपाली विद्यार्थीहरू कति वञ्चित भएछन्, कुन हालतमा कहाँ पढिरहेछन् त्यो पनि हेर्नुहोस्। र त्यसबाट त्यो मात्र होइन, यो जुन नेपाली विद्यार्थी जुन तिनीहरूले स्कलरसिप पाउनु पर्ने हो त्यसबाट पनि वञ्चित भएछन्। 150 चलाउँदाखेरि 15 विद्यार्थी हामीले फ्रीमा पढाउँथ्यौँ। असहाय गरिबको लागि जुन छुट्याएको सिट छ त्यसमा पनि करिब करिब 19 25 95 यानि कि 100 विद्यार्थी वञ्चित गरिया छ। त्यो र जुन अहिले जुन 600 650 विदेशी विद्यार्थी विदेशमा पढ्न गएकालाई पनि रोक्न सरकारको ल्याबिलिटी हो नि त। र त्यसमा हामी सक्रिय छौँ, हामी चाहिरहेछौँ नेपाली विद्यार्थी नेपालमा पढोस्, विदेशी विद्यार्थी नेपालमा आएर पढोस्। र अहिले होड चलिरहेछ विदेशी विद्यार्थी तान्ने। तपाईँले हेर्नुभयो होला आजकल डेली यहाँ विदेशीहरूको शैक्षिक मेला, एजुकेसनल फेयर लागिरहेछ। तपाईँ पुतली सडकदेखि हेर्नुहोस्, बिजुली बजारदेखि यो बाग बजारतिर चारैतिर हेर्नुहोस्, हरेक जति सहकारीको बोर्ड छैन त्यति कन्सल्टेन्सीहरूको बोर्ड छ। विदेश के यहाँ नेपालीहरू नेपालमा पढ्न नपाउने, सबै विदेशतिर लाने जुन प्रक्रिया यिनीहरूले थाल्नै सुरु गरेका छ, त्यसको पनि हामी विरोध गर्छौँ। तिनीहरू नेपालीले नेपालमा पढ्न पाओस्, सस्तो सुलभ रेटमा क्वालिटी पढ्न पाओस्। र क्वालिटीको मामलामा हेर्नुहुन्छ भने नेपालबाट पढेका विद्यार्थीहरूको क्वालिटी नेपाल मेडिकल काउन्सिलले प्रमाणित गरिसकेको छ। यो नेपालमा पढ्ने विद्यार्थीहरूको पासिङ रेसियो चाइनाबाट पढेर आएका विद्यार्थीहरूको पासिङ रेसियो त्यो तपाईँहरूले छर्लङ छ। 2 देखि 7% विदेशीहरू यहाँ पास हुन्छन् भने नेपालमा पढ्ने विद्यार्थीहरू 80 देखि 95% सम्म पास हुने गर्दछन्। भनेपछि क्वालिटीतिर कुरा गर्ने भने नेपालको क्वालिटी धेरै माथि छ। अहिले इन्डियनहरू नेपालमा आउने क्रम बढी छ, किनभने नेपालबाट पढेर गएका विद्यार्थीहरू इन्डियामा त्यहाँ तिनीहरूले स्क्रिन टेस्ट दिनुपर्ने हुन्छ। त्यसमा नेपाली विद्यार्थी त्यहाँ त संसारको सबै देशका विद्यार्थीहरू त्यहाँ स्क्रिन टेस्टमा बस्छन्। त्यसमा सबभन्दा राम्रो रिजल्ट नेपालबाट पढेर गएका विद्यार्थीहरूको छ, त्यो प्रमाणले देखाइसकेको छ। त्यही भएर विदेशीहरू हामीतिर आउन आकर्षित भएका हुन्। र हाम्रो चाहिँ यहाँको नीति, यहाँ केही व्यक्तिहरूको नीतिले गर्दाखेरि तिनीहरू पनि वञ्चित भइरहेछ। आज ट्रेड ब्यालेन्सको कुरा गर्ने हो भने हामीले इन्डियासँग ट्रेड ब्यालेन्स गर्न सक्ने कुनै साधन स्रोत छैन। एसएफसी मेडिकल कलेज केही मात्रामा यो मेडिकल कलेजहरूले इन्डियासँग ट्रेड ब्यालेन्स गर्न सक्षम भएका छन्, पूर्ण भन्न सकिँदैन, तर केही मात्रामा एउटा मेडिकल कलेजमा नभए पनि 30 देखि 60 सम्म विद्यार्थीहरू आउने गर्थे। त्यो अहिले त्यो पनि रोकिया छ। यहाँ इन्डियन करेन्सीको यति क्राइसिस छ, कम्तीमा त्यो त क्राइसिस केही हदसम्म त दूर गरिएको थियो नि त। र नेपालमा भएका प्राइभेट मेडिकलहरूको योगदान कसैले बिर्सन सक्दैन, किनभने 60 to 70% हेल्थमा प्राइभेट मेडिकल कलेजको योगदान छ। नेपाल सरकारलाई चाहिएको के हो? राजस्व, सबभन्दा बढी यसले राजस्व प्राइभेट मेडिकल कलेज तिरेको छ। रोजगारी, सबैभन्दा बढी रोजगारी प्राइभेट मेडिकल कलेजले दिएछ। सबभन्दा बढी स्वास्थ्यमा सबभन्दा बढी सुविधा, अति आधुनिक सुविधाहरू कसले दिएछ, प्रदान कसले गरेको छ? प्राइभेटले। त्यसले इन्कार गर्न मिल्दैन। हाम्रो भनाइ त्यो हो। र हामीलाई अटेर नगर्नुहोस्, हामीलाई यही देशका हौँ, हामी पनि, हाम्रो लगानी छ, हामी अर्बौँमा लगानी लगाएका छौँ, हाम्रो पनि इम्पोर्टेन्स बुझिदिनुहोस्। लगभग लगभग नेपालीले जति तिर्छन् त्यति इन्डियनहरूले तिर्ने गर्छन्, त इन्डियन करेन्सीमा। त्यसले गर्दाखेरि हाम्रो आम्दानी करिब करिब डेढा हुन्छ, 60%ले तिनीहरूबाट आएका पैसा बढी हुन्छ, जुन कस्ट चाहिँ नेपालीहरूमा सस्तो पर्न जान्छ। विद्यार्थीको भनाइ र हाम्रो भनाइ एउटै हो, किनभने आजको दिनमा भन्नुहुन्छ भने आजको लडाइँ 3 साल अगाडि जुन रेट फिक्स गरिया छ, 3 सालको इन्फ्लेसन त जोड्नु पर्यो नि त। अर्कोतिर 31% अहिले आएर कर्मचारीहरूको तलब बढ्यो। हामीले त्यो कर्मचारीको बढेको तलब खुवाएनौँ भने भोलि त हाम्रो ताला लाग्छ। त हाम्रो खर्च बढ्दै गयो, आम्दानी घट्दै गयो, कसरी चलाउने? हामी पनि विद्यार्थीलाई, नेपाली विद्यार्थी, स्पेसली नेपाली विद्यार्थीहरूको लागि हामी एकदम संवेदनशील छौँ। नेपाली विद्यार्थीले बढी पैसा तिर्न नपरोस्, गभर्मेन्टसँग हामी अनुरोध गर्न चाहेको, विद्यार्थी हाम्रा साथी हुन्, उहाँहरूको पनि जुन माग छ जायज माग छ, त्यहाँ उहाँहरूको जुन माग छ जे हामीले सस्तोमा पढ्न पाउनुपर्छ, क्वालिटीमा नो कम्प्रोमाइज र सस्तोमा पढ्न पाउनुपर्छ। त्यो अधिकारबाट हामी वञ्चित गर्ने होइन, नेपाल सरकारले पनि वञ्चित गर्ने होइन। त्यसको कसरी गर्दाखेरि यो कल्याण होस्, यसको लागि सरकार टेबलमा बस्नु पर्यो। हामीसँग योजना छ, बहुत योजना छ, हामी दिन तयार छौँ, तर सरकारले त सरकारवालालाई त बसाउनु पर्यो नि। कहिले पनि सरकारवालाहरूले कुनै पनि हालतमा अहिलेसम्म बसाएको छैन। वान साइडेड जुन पनि निर्धारण गर्दाखेरि वान साइडेड, जस्तो अब शिव कुमार राईको जुन रिपोर्ट छ, अहिले संसदीय उपसमितिले जुन रिपोर्ट दिएको छ, त्यसले मध्यनजर गर्ने बित्तिकै यो सब समस्या समाधान हुन्छ। हामी त विद्यार्थीले कल गरेकै हो, तपाईँहरू हामीसँग मिल्नुहोस्, तपाईँहरूलाई मिल्नुहोस्, तपाईँहरूले कति फेसिलिटेट गर्ने त्यो हामी तयार छौँ, हामी रेडी छौँ।
विद्यार्थीले मार्का कसरी नपरोस्, तिनीहरूलाई सुविधा सम्पन्न कसरी होस्, तिनीहरूको मार्का पनि हाम्रै मार्का हुन् भनेकै हो। तर यो सरकारले बुझिदिनु पर्ने हो। त्रिपक्षीय मिटिङ बसोस्, कसरी गर्दाखेरि हामी प्लान दिन तयार छौँ। सरकार खोलिदियो भने त अटोमेटिक प्राइभेटले बन्द गर्न चाह्यो भने सरकार 2 मिनटको खेल हो। त्यसले आफ्नो कलेज त्यति खोलिदिएपछि हामीभन्दा राम्रो क्वालिटी तिनीहरूले दिइदियो भने हामी कहाँ कहाँ कोही आउँछ। तर परिस्थिति यो छ, अन्तिम मिटिङमा हाम्रा स्वास्थ्य मन्त्रीजीले के भन्नुभयो भने हामी चाहिँ आजको जुन परिस्थितिमा हामी बीपीकेआई चलाउन सक्दैनौँ, नेपाल सरकारले त्यति बजेट हामी दिन सक्दैनौँ, बजेट दिएन भने त्यो पनि कोल्याप्स हुने स्थितिमा छ। कारण के हो भने तिनीहरूले 75% अहिले फ्री स्कलरसिप दिनुपर्ने हो, बिस्तारै 100मा जानुपर्ने हो। त्यो भोलि आखिर पैसा आउँछ कहाँबाट? आएन भने त्यो कोल्याप्स हुन्छ। सरकारलाई हामी अहिले पनि अनुरोध के गर्न चाहन्छौँ, जति तपाईँले सरकारीलाई 70 करोड रुपियाँ अनुदान दिँदै हुनुहुन्छ, 75 विद्यार्थी पढाइरहेछ, हामीले 70 करोड रुपियाँ दिनुहोस्, हामी विद्यार्थीबाट 1 रुपियाँ लिँदैनौँ, लजिङ फुडिङको समेत पैसा लिँदैनौँ, हामी चलाएर देखाइदिन्छौँ र त्योभन्दा राम्रो सुव्यवस्थित गरेर हामी चलाइदिन्छौँ। हामीले त दिनु पर्यो नि त, हाम्रो कहीँबाट त आउनु पर्यो, स्रोत त आउनु पर्यो। विदाउट सोर्स हामी कहाँ कसरी गर्ने? सोर्स त हुनु पर्यो नि त। कि त सरकारले हामीले दिनु पर्यो, कि त विद्यार्थीबाट दिलाउनु पर्यो, दुइटै मात्र हो हाम्रो, नत्र हामीसँग अरू कुनै सोर्सै छैन। त्यही हाम्रो अनुरोध हो।